प्रेम चाहनुहुन्छ नि हनी मह चढाउनुहोस्, मह चढा हो, त्यही हो हजुर।
त्यहीबाट हनी भने त्यसलाई।
धेरै त हजुरको त धेरै महत्त्व छ हजुर भन्नु। अनि मह चढाएर प्रभुलाई अनि सब शुद्ध वस्त्रले पुछेर अनि बेलपत्र चढाइदिनुहोस् र अनि गर्नु।
Dyson Airwrap has new engineered attachments that control high-velocity air to harness the Coanda effect, to create curls faster, shape with precision, and now hide flyaways. Create your styles with air, not extreme heat. Customize your Airwrap only at Dyson.com.
मानव यो शिवरात्रि आइरहेछ, कतिपयको बिहे भएको छैन होला होइन, कतिपय अब तपाईँलाई हुन्छ नि मन परेको होला, प्राप्त नभएको वर या तपाईँको के भन्छ
हजुर हजुर, आफ्नो चाहना अनुसारको व्यक्ति प्राप्त।
चाहना अनुसारको चाहिँ व्यक्ति होला हो। त्यसमा चाहिँ के छ विशेष के उपायहरू छ कि?
कति राम्रो हजुर। यस्तो छ, शक्ति भनेको त एउटा इनर्जी लाइट हो। जस्तै मानौ लाइटलाई हजुरले पङ्खामा युज गर्नु भने त्यसले चिसो फ्याँक्छ, त्यसलाई हिटरमा प्रयोग गर्नु भने तातो फ्याँक्छ, होइन?
हजुर।
खाना पकाउनु पर्ने त्यसले खाना पकाइदिन्छ, हिँड्न चाहनु भने त्यसले इलेक्ट्रिक काम गर्छ। ती शक्ति विभिन्न आफ्नो चाहना अनुसार प्रयोग गरे जस्तै एकै शक्ति परमेश्वरै छ, भिन्ना छ व्यवहारकाले एउटै शक्ति हो, त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ हो। त्यस्तै अब जस्तै अब हजुरको प्रश्नमा जाउँ, हजुरले प्रेम प्रेमिकाको लागि भन्नु हो। यदि प्रेम प्रेमिकाको लागि यदि प्रेममा अप्ठ्यारो परिरहेको छ, झगडा भइरहेको छ, अथवा कहिलेकाहीँ के हुन्छ भने बुवा आमाको कारणले गर्दा विवाह गर्नलाई चाहना तर बुवा आमाको कारणले गर्दा बन्धन छ होइन।
हो हो हो।
अनि कहिलेकाहीँ हेमचिन्ता सतता महिसा बिर्गरा, जसलाई मैले चाहन्छु तर उसले मलाई चाहँदैन, जसले मलाई चाहन्छ मैले उसलाई चाहँदैन भन्ने जुन छ नि प्रेममा, मैले कसैलाई चाहन्छु तर उसले मलाई वास्तै गर्दैन, तर कसैले मलाई अति माया गर्छ ऊप्रति म माया जागृत छैन भने पनि यस्ता हरेक चिजलाई परम्परामा परमात्मा त आफैमा एउटा ऊर्जाको स्रोत हो नि त। त्यस कारणले हजुरले जुन भावनाले यादृशी भावना तादृशी जस्तो प्रकारको भावनाले प्रभुको चरण कमलमा गएर दर्शन गर्नुहुन्छ त्यो प्राप्त हुन्छ नै। यम यम चिन्तयते कामम तम तम प्राप्त निश्चितम हुन्छ नै, होला होइन।
सरल उपाय कुनै शिवरात्रिको दिन गर्ने?
त्यो शिवरात्रिको दिन केवल स्नान गरेर, स्नान त हुनै पर्यो, स्नान भनेको दिनभरिको यता गएको छ उता गएको छ, हरेक चिजहरूको त्यो वस्तुले हामीलाई टच गरिरहेको छ, त्यो सबैको इनर्जी आएको हुन्छ नि।
हो हो।
स्नान गर्दा बित्तिकै के हुन्छ, शरीर शुद्ध भयो। अनि सकभर त पशुपतिनाथको दर्शन गर्नुहोस् अथवा नजिकैको शिवलिङ्गको दर्शन गर्नुहोस्। यदि हजुरको प्रेम चाहनुहुन्छ भने मह चढाउनुहोस् प्रभुलाई फेरि, त्यो हनी हनी भन्छ नि, हनी।
हो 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 हो।
यदि हजुर प्रेम चाहनुहुन्छ भने हनी मह चढाउनुहोस्, मह चढा हो, त्यही हो हजुर।
त्यहीबाट हनी भने त्यसलाई।
धेरै त हजुरको त धेरै महत्त्व छ हजुर भन्नु। अनि मह चढाएर प्रभुलाई अनि सब शुद्ध वस्त्रले पुछेर अनि बेलपत्र चढाइदिनुहोस् र अनि गर्नु। यदि त्यो भएन भने आँखा बन्द गरेर प्रभुलाई त्यो मह चढाएको त्यो भावना राखेर टक्क बसेर प्रभुको चिन्तन गर्नु। प्रभु मेरो पहिला चाहिँ आफ्नो केही पनि भन्नुहुन्न। यदि कसैसँग काम लिनु पर्ने छ भने पहिला उसलाई उसको बारेमा प्रशंसा गर्ने होइन। कसैसँग काम लिनुपर्ने छ भने पनि उसलाई प्रशंसा गर्ने, उसलाई चिया अथवा नास्ता के खुवाउने, अनि बल्ल कामको कुरा हो भने त्यो हुन्छ।
हो हो।
सुरुमै भेट्दा बित्तिकै मेरो यो काम गरिदिनुहोस् सर, गरिदिनु भने त्यो हो भगवान्लाई पनि त्यो मनाउनको लागि भनेको भगवान्प्रति एउटा श्रद्धा व्यक्त गर्नु पऱ्यो।
त्यसो भगवान्लाई पनि मनाउनलाई पहिला उहाँको चाहिँ
पहिला भगवान्लाई शुद्ध बनाउनु पऱ्यो, मह चढाउनु पऱ्यो, दुध अनि स्नान गराइदिने, अनि बेलपत्र छ भने बेलपत्र, नत्र मनै मानसिक पूजा गरेर अनि बिस्तारै ओम नमः शिवाय, स्त्रीहरूले चाहिँ ओम नमः ओम शिवाय नमः, ओम शिवाय नमः यो जप गरिसकेपछि अन्तिममा अनि प्रभु मेरो चाहिँ यो चाहना हो भनेर एउटा कागजमा लेखेर, अझै कागजमा लेखेर मेरो चाहना यो छ भनेर कागजमा हजुर मोलीले बाँधेर टक्क अर्पण गरिदिने। यदि त्यो भ्याइएन भने मनै मनले अर्पण गरिदिनु भने त्यो हजुरले त्यो गरेको 13 दिनमा, 13 त्रयोदशी तिथि भनेको 13 भनेको शिवजीको अङ्क हो कि हजुर, 13 दिनको दिन अवश्य पुरा हुन्छ नै, निश्चित भने हुन्छ नै हजुर।
त्यसो भए बिहे नभएको हाम्रो भाइ बहिनीहरूको लागि चाहिँ एकदम राम्रो टिप्स है।
हजुर एकदम अति राम्रो टिप्स हजुर भाइ बहिनीको लागि हजुर।
अनि अर्को चाहिँ मानव धन प्राप्तिको लागि चाहिँ अब सबको आफ्नो इच्छा हुन्छ नि त सर, भन्नु नि त।
हजुर
अब बिहे नभएकोलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिन्छ होला, बिहे भइसकेपछि मान्छेहरूलाई कसैलाई चाहिँ सुख शान्ति चाहिन्छ, कसैलाई धन चाहिन्छ, कसैलाई गाडी बङ्गला होइन। धन प्राप्तिको लागि चाहिँ के छ विशेष उपाय चाहिँ?
धन प्राप्तिको लागि शिवजीलाई विशेष गरेर दुध बताइएको छ। दुध किनभने अमृत स्वरूप हो। अमृत भनेको लक्ष्मी हो नि, हामी जोडिन्छ नि। दुध भनेको अमृत हो।
अमृतमा पनि के हुन्छ भने अमृत स्वरूप भनेको लक्ष्मी हो, जसले यदि धन प्राप्त गर्नु छ, यदि जागिर खाएको चाहिँ आफ्नो जागिरको प्रमोसन होस् होइन, आफ्नो हजुरको रोजगारीमा आफ्नो तलब वृद्धि होस्, अथवा केही व्यापार गर्दै हुन्छ भने व्यापारमा चाहिँ वृद्धि होस् भन्ने यदि चाहना छ भने शिवजीलाई दुधले स्नान गरेर त्यो दिन यदि साधना गरियो भने धन प्राप्त हुन्छ नै। यसको लागि
दुध सँगसँगै सक्खर हाल्यो भने झनै हुन्छ।
त्यो त हजुर, त्यो त सक्खर हाल्यो भने त हजुरको त अझै वृद्धि भयो हजुर, रोकावट कम हुन्छ। अझै रोकावट नहुनलाई चाहिँ के भन्छ सक्खर बताइएको छ। हजुरले यति दिव्य ज्ञान छ हजुरमा, वास्तवमा कहिलेकाहीँ म बोल्दै म मिस्टेक भयो कि जस्तो पनि फिल भइरहेको हजुरमा त वास्तवमा ज्ञान। अनि के छ भने सक्खर हालेर गर्दा बित्तिकै के हुन्छ भने त्यो सक्खर भनेको जस्तै हजुरले यदि हातमा चिल्लो लाग्यो भने साबुन भएन भने हजुरको सक्खर राखेर मजाले धोइदिनु भने त्यो चिल्लो काट्छ। हो त्यस्तै त्यो बाधाहरूलाई निवारण गर्नको लागि धन त प्राप्त भयो, त्यो धन प्राप्त गर्नलाई बाधा छ भने त्यो सक्खर हालेर अझै अर्पण गरियो भने बाधा पनि निवारण हुन्छ हजुर।
बाधा पनि निवारण हुन्छ। अनि अब यो शिवरात्रि आउँदैछ, अब पूजा नगर्न जाने मान्छेले या व्यक्तिले त्यो पूजा कसरी गर्ने त?
हजुर।
एउटा सरल सिम्पल विधि, घरमै बसेर चाहिँ पूजा गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने?
पहिलो कुरो त के भने अनि हामीले भन्यौँ पार्वती प्रकृति, शिव पुरुष तत्त्व हो। हाम्रो शरीरमा पनि आमा र बुवाको दुईटाको शक्ति छ नि त, स्त्री शक्ति र पुरुष तत्त्व दुइटै छ।
नर र नारी।
हो, नरनारी हाम्रो स्वरूपमा छ। सकभर त शिवलिङ्गमा गएर पशुपतिनाथको गएर सकभर दर्शन गर्नु, त्यो दिन सम्पूर्ण इनर्जी त्यहाँ आइरहेको हुन्छ। यदि गर्न सकेनौँ भने पनि आफूले आफ्नै घरमा शिवलिङ्ग स्थापना गरेर त्यसमा पञ्चामृत दुध दही घिउ मचिनी अर्पण गरेर अनि बेलपत्र अर्पण गरेर ओम नमः शिवाय ओम नमः शिवाय चाहिँ पुरुषहरूले, नारीहरूले चाहिँ ओम शिवाय नमः ओम शिवाय नमः, फेरि त्यसमा पनि आफ्नो विविध विधान छन् हजुर। नारीहरूले चाहिँ नमः शब्द अगाडि नराख्नु बताएको छ, नमः शब्द अगाडि नराख्ने अनि शिवाय नमः शब्दलाई पछाडि राख्ने।
ए ए ए कारण चाहिँ गुरु?
कारण के छ भने नमः शब्द अगाडि राख्दा बित्तिकै नारी तत्त्व एउटा हुन्छ नि, त्यो एउटा शरीरमा चाहिँ हजुरको त्यो बढी भाइब्रेसन, नारी आफैमा शक्ति हुन्, त्यो शक्तिलाई बढी शक्ति आएर फेरि त्यो छटपट नहोस् भन्ने हेतुले पनि त्यो नमः शब्दलाई पछाडि राख्ने। अनि पुरुष तत्त्वमा के हुन्छ भने नारी तत्त्व पुरुष भन्दा बित्तिकै नारी तत्त्व कम हुन्छ, अनि त्यो नारी तत्त्वलाई पहिला जागृत गराएर अनि पुरुष तत्त्व जागृत गराउने धेरै विधि छ हजुर। त्यही भएर त हजुरको शास्त्रहरूको यसरी ज्ञान लिनुपर्ने हजुर।
हो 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 हो।
अनि आफ्नै घरमा ओम नमः शिवाय टक्क अनि जप्ने, अनि यदि त्यो मन्दिरमा शिवलिङ्ग पनि आफ्नो घरमा छैन भने पनि आँखा बन्द गरेर आफ्नो शरीरमा शिव र पार्वती तत्त्व छ, यसैले आँखा बन्द गरेर साधना गर्ने। मेन कुरो साधना हो। पूजा भनेको त के हो भने नामी पूजा, पूजाले चाहिँ त्यो भक्ति मार्गमा लाग्नको लागि एउटा मार्ग प्रशस्त मात्रै गर्ने हो। पूजा आफैमा पूर्ण होइन। शक्ति प्राप्तको लागि पूजा चाहिँ आफैमा हुँदैन। म जस्तै म पूजा गरेँ भन्दैमा शक्ति आउँदैन। जबसम्म साधना गरिँदैन, साधनाको चिन्तन उसँग जोडिनु पऱ्यो नि, एकाकारहरू जबसम्म भइँदैन तबसम्म शक्ति प्राप्त हुँदैन। त्यस कारणले घर यदि जान भ्याइएन भने पनि आँखा बन्द गरेर परमात्माको चिन्तन गर्ने। हामी चाहिँ के भन्छ भने शास्त्रले हामी भगवान्को अधीनमा छैनौँ। जस्तै बुवा आमाको अधीनमा के हुन्छ नि, छोराछोरीलाई बुवा आमाले जहिले पनि स्वतन्त्र छोडिदिएको हुन्छ कि आफ्नो छोराछोरी धेरै माथि जाओस्, धेरै राम्रो गरोस्, बरु छोराछोरी मलाई भेट्न नआए पनि मै जाउँ भन्ने हुन्छ। त्यस्तै परमात्माका हामी सन्तान हौँ। अनि परमात्मा चाहिँ के छ भने हामी परमात्मा कहाँ जानु पर्दैन कि, परमात्मालाई जहाँ बोलाउनुहुन्छ प्रभु त्यहीँ उपस्थित हुनुहुन्छ। उनी उमेर चाहिँदैन, कुनै धन चाहिँदैन। भक्त प्रहलाद होइन, ध्रुव आदिलाई हेर्नु न 5 वर्षको उमेरमा है जहाँ बस्नु, मलाई म केही पनि थाहा छैन प्रभु, मलाई केवल तिम्रो मलाई दर्शन चाहिन्छ भनेर प्रभुले ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः नित्य निरन्तर बस्दा खाँदा उठ्दा हिँड्दा त्यो परमात्माको नाम जप्दा जप्दा स्वयं प्रभु आउनुभयो नि त दर्शन दिनलाई।
हो हो हो।
त्यस कारणले मठ मन्दिरमा जाँदा त त्यो शक्ति आउँछ, नआउने त होइन। त्यो मनलाई जागृत, म चाहिँ आज पशुपतिनाथ गएँ है, मैले प्रभुको दर्शन गरेँ, प्रभु मेरो जीवन धन्य भयो भनेर त्यो के हुन्छ नि, त्यो भावना जोडिन्छ नि त। त्यो अनि जोडिसकेपछि एकछिन साधना गर्दा बित्तिकै त्यो भावना जोडिँदा बित्तिकै प्रभुको कृपा शरीरभित्र आउँछ। त्यो शरीर जस्तै मानौँ हामीले शरीर नुहाए जस्तै नुहाइसकेपछि के हुन्छ, हामी शरीर सफा हुन्छौँ नि त।
हो हो।
हो त्यस्तै मठ मन्दिर देवी देवताको दर्शनले के हुन्छ भने त्यो भक्ति मार्गमा जानको लागि त्यो बाटो क्लियर हुन्छ, नराम्रो हुँदैन, अप्ठ्यारोहरूलाई चाहिँ पुलको काम गरिदिन्छ।
Vyas Media Network.